खेलभित्र गएर चल्यो, हात लाग्यो भने इजी जित्छन् भन्ने थियो। अब केही गरी चाहिँ हात लागेन, ब्लक हुन थाल्यो, सर्भिस बिगार्न थाले भने चाहिँ लज्जास्पद हार पनि हुनसक्छ है भन्ने मैले चाहिँ देखिरहेको छु। सलिना श्रेष्ठको त डिफेन्ड गर्ने बाहेक काम छैन बिचरा, होइन त? लिड गर्ने मान्छे चाहिँ हान्ने मान्छे भए पो त्यसले गएर ब्ल्याङ र बुडुङ माथिबाट हानिदिन्छ र म छु यहाँ, म तानिदिन्छु आइज भनेपछि अनि अरू आउँथे। अब त्यो छैन, सबैजना अनुहार बिगारिहाल्छ।
कम्पिटिटर पनि त्यस्तै अलिकति के भनौँ, अलिकति कमजोर त भन्न मिल्दैन, उहाँहरू पनि एकदम अब आउँदै हुनुहुन्छ, सबै जुनियर बहिनीहरू हुनुहुन्छ, राम्रो हुनुहुन्थ्यो होइन।
कमजोर।
अब हिजोभन्दा आजको म्याच चाहिँ अलिकति टफ थियो नि त हाम्रो लागि। अनि सबैजना प्लेयरहरूले अब आफ्नो गेम चाहिँ कसरी हुन्छ राम्रो खेल्ने, हिजोको मिस्टेकहरूलाई आज इम्प्रुभ गरेर कसरी आफूलाई राम्रो बनाउने, सबै राम्रो गरेर एकदम हामी टिम युनिटी भएर।
ल, यति बेला हामीसँग टिपटप न्यू डायमन्डकी खेलाडी सुमित्रा रेग्मीजी हुनुहुन्छ। सुमित्राजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you दाइ।
बधाई पनि छ, दोस्रो जित निकाल्न सफल हुनुभयो।
हस्, thank you.
Everest volleyball team कसरी हेर्नुभएको थियो भन्नुहोस् त खेल पूर्व चाहिँ?
अब खेलको हिसाबले हेर्ने हो भने त एभरेस्ट अब बाहिरबाट आउनुभएको थाइल्यान्डको प्लेयरहरू एकदम राम्रो हुनुहुन्थ्यो होइन, उहाँहरू राम्रो हुनुहुन्थ्यो। प्लस हामीले पनि अब फर्स्ट सेट त हामीले अब हाम्रै टिम कोअर्डिनेट अलिकति नमिलेर पनि हो कि या हामी अलिकति नर्भस भएर फर्स्ट सेट चाहिँ अलिकति नराम्रो खेलेको थियौँ, त्यसपछि चाहिँ जे होस् राम्रो खेल्यौँ सबैजनाले।
तपाईँहरूकै खेल हेर्ने भने कर्णाली प्रदेशसँग खेल्दै गर्दा अलिक फितलो देखिएको थियो होइन? त्यो फितलो आज तपाईँको ती कमी कमजोरी आज धेरै सुधारिएका हुन्?
हजुर, अब हिजोको खेल र अब हिजोको हाम्रो अब कम्पिटिटर पनि त्यस्तै अलिकति के भनौँ, अलिकति कमजोर त भन्न मिल्दैन, उहाँहरू पनि एकदम अब आउँदै हुनुहुन्छ, सबै जुनियर बहिनीहरू हुनुहुन्छ, राम्रो हुनुहुन्थ्यो होइन।
कमजोर।
अब हिजोभन्दा आजको म्याच चाहिँ अलिकति टफ थियो नि त हाम्रो लागि। अनि सबैजना प्लेयरहरूले अब आफ्नो गेम चाहिँ कसरी हुन्छ राम्रो खेल्ने, हिजोको मिस्टेकहरूलाई आज इम्प्रुभ गरेर कसरी आफूलाई राम्रो बनाउने, सबै राम्रो गरेर एकदम हामी टिम युनिटी भएर राम्रो खेलेर।
जस्तै एभरेस्ट भलिबल टिम होइन, ती तिनजना विदेशी खेलाडी रहेको एकदमै बलियो टिम होइन, त्यो बलियो टिम विदेशी खेलाडीसँग खेल्दै गर्दा अलिक दबावमा खेल्नुपर्छ कि भन्ने त्यस्तो मनोभाव अथवा त्यस्तो केही तपाईँमा त्यस्तो थियो?
होइन, अब हामीले चाहिँ अब अलिकति सुरुमा चाहिँ अब ला कस्तो होला के होला भन्ने थियो। अनि अब सरले ल अब टेन्सन लिनु पर्दैन, आफ्नो गेम फ्रिली खेल, जित्नै पर्छ भन्ने हुन्न, प्रेसर लिएर नखेल्ने, आफ्नो गेम चाहिँ देखाउनुपर्छ, प्रेसर लियो भने गेम खेल्न सक्दैन भनेर सरले सम्झाउनु भयो। अनि हामीले सबैजना खुलेर राम्रो खेल्यो।
जस्तै अलिकति कुरा गर्ने भने होइन, एभरेस्ट भलिबल टिम एकदम बलियो टिम मानिन्छ अहिलेको उसमा हेर्ने भने, महिला टिममा हेर्ने भने होइन, एक सेट त तपाईँले गुमाउन पुग्नुभयो, कहाँनिर तालमेल बिग्रियो भन्नुहोस् त?
हजुर, हाम्रो फर्स्ट सेटमा चाहिँ अलिकति हामीलाई प्लेसिङहरूको लागेको थियो, अनि हाम्रो सर्भिस पनि फर्स्ट सेटमा त्यति सोचे जस्तो भएन, अनि ब्लकहरूमा पनि टाइमिङ हाम्रो सानो सानो मिस्टेकहरू फर्स्ट सेटमा भयो। अनि ल अब हामी गर्न सक्छ, यो मिस्टेकलाई चाहिँ करेक्सन गर्ने, सेकेन्ड सेटबाट यो मिस्टेक नदोहोरियोस् भनेर सबैजना एकचोटि कुरा गरेर अनि त्यसपछि सबैजना राम्रो खेल्यो।
अब भोलिको दिनहरूमा कस्तो देखिन्छ टिपटप न्यू डायमन्डको गेम चाहिँ भन्नुहोस् त? यी कमी कमजोरीहरू आज होइन, भोलिको कमी कमजोरीहरू सुधारेर अझै अगाडि बढ्नुहुन्छ कि कस्तो छ भन्नुहोस् त, कसरी हुन्छ?
अब भोलि पनि हाम्रो अब आर्मी भनेको टफ टिम हो, अब आर्मी, पुलिस, एपिएफ अझै धेरै टिमहरूसँग गेम खेल्ने बाँकी छ, त्यो पनि हामी सबैजना आफ्नो बेस्ट दिने प्रयास गर्नेछौँ।
ओके, समय र समयलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Tiptop new डायमन्डका प्रशिक्षक कुमार राई हुनुहुन्छ। कुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, धन्यवाद।
आज एकदमै बलियो टिम होइन, एभरेस्ट भलिबल क्लब जस्तो ती तिनजना विदेशी खेलाडी रहेको होइन, एभरेस्ट क्लब जस्तो बलियो टिमलाई आज जित निकाल्न सफल हुनुभयो, कस्तो भयो गेम चाहिँ थोरै बताइदिनुहोस् त।
हजुर, पहिलो सेटमा अलिक गजामगुजुम गजामगुजुम भयो, अब सोचेको जस्तो चाहिँ हुन सकेन। दोस्रो सेटमा गएपछि चाहिँ अब जे होस् मैले सोचेको जस्तै खेलेँ। हडबडाउलान् भन्ने मलाई चाहिँ त्यो पहिलेदेखि नै मेरो मनमा आइरहेको भएर आज चाहिँ अलिकति हड नबढाइकन खेलेँ।
आज दोस्रो जित होइन तपाईँहरूको चाहिँ, दोस्रो जित निकालियो होइन।
हजुर, दोस्रो जित
अब एभरेस्ट क्लब भलिबल टिमसँग खेल्दै गर्दा होइन, हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो मैले सोचेअनुसार मेरो अपेक्षा अनुसार खेलाडी चल्न सकेनन् होइन, अलिकति बिग्रियो हडबडी भन्ने तपाईँले भन्दै हुनुहुन्थ्यो, आज त्यो चाहिँ खेलाडीहरू सुधारिएको भन्न मिल्छ?
सकिन सुधारिए, आज सुधारिए। मैले चाहिँ अरू केही नगरेर आफूले जानी जानी नबिगारेर होइन, आफैले बिगारेर आफै नर्भस हुने काम गरेरै हामी अहिलेसम्म कमजोरी भइराखेका छौँ। अब क्षमताको हिसाबमा राम्रो छ, सबै डच निकाल्न सक्छ, के गर्न सक्छ, जम्प पनि राम्रो छ, पहिले पहिले दुईवटा स्पाइकरको भरमा खेल्नु पर्थ्यो होइन, अहिले सबै स्पाइकर एकदम फर्ममा छ, हान्न सक्छ। तर मुटु काम छ कि भन्ने कुराले मनमा अलिकति सताइरहने कि मुटु कामेपछि त कुरो सक्यो, त्यति मात्रै।
हो,
किनभने नयाँ पनि भए ब्लक पनि देख्दैन, ब्लक हेर हान के अरे प्लेसिङ गर भन्छु, केही देखिँदैन सर, हामीले गएर हान्ने हो के त्यो अनुभवको अभावले हजुर।
अलिक कमी भयो होइन।
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अब त्यहाँ कोर्टमा गइसकेपछि कस्तो प्रदर्शन गर्छ, त्यहाँबाट मात्रै के गर्छन् भन्ने कुरा मैले भन्न सक्छु, नत्र सकिने अवस्था छैन।
जस्तै खेल पूर्व होइन, तपाईँको अनुमान के थियो एभरेस्ट क्लबसँग ती तिनजना विदेशी खेलाडी एकदमै बलियो टिम होइन, तपाईँको पूर्व अनुमान चाहिँ के थियो भन्नुहोस् त?
मेरो चाहिँ अब खेलभित्र गएर चल्यो, हात लाग्यो भने इजी जित्छन् भन्ने थियो। अब केही गरी चाहिँ हात लागेन, ब्लक हुन थाल्यो, सर्भिस बिगार्न थाले भने चाहिँ लज्जास्पद हार पनि हुनसक्छ है भन्ने मैले चाहिँ देखिरहेको
यत्रो डर पनि तपाईँलाई थियो होइन?
त्यो चाहिँ पक्कै छ। किनभने हाम्रो झरैपछि झरै झरै गरिदिन सक्छ, लिड गर्ने मान्छे छैन, सबै नयाँ नयाँ लिड गर्ने मान्छे को त? सलिना श्रेष्ठ। सलिना श्रेष्ठको त डिफेन्ड गर्ने बाहेक काम छैन बिचरा, होइन त? लिड गर्ने मान्छे चाहिँ हान्ने मान्छे भए पो त्यसले गएर ब्ल्याङ र बुडुङ माथिबाट हानिदिन्छ, ल म छु यहाँ, म तानिदिन्छु आइज भनेपछि अनि अरू आउँथे। अब त्यो छैन, सबैजना अनुहार बिगारिहाल्छ, सबै नयाँ नयाँ। त्यो कारणले गर्दाखेरि भन्नलाई अलिक गाह्रै
भर्खरकै बच्चा छ, भर्खरै सिक्दैछ, तपाईँको हातमा ताते ताते गर्दैछ होइन, होइन त्यो एउटा त अनुभवको कमी पनि छ होइन।
गर्दैछ अनुभवको।
एक सेट त गुमाउन पुग्नुभयो, कहाँनिर कम्बिनेसन बिग्रियो भन्नुहोस् त?
अब आफ्नै कमी कमजोरी आफैले बिगार्दै गए, आफै नर्भस हुँदै गए, अनि गर्न खोज्दा खोज्दै गयो। मैले चाहिँ नि अनि कोर्ट चेन्ज भएपछि यो पहिलो सेट हो, यसले केही म्याटर राख्दैन। दोस्रो तेस्रो चौथो छँदैछ नि, खेलौँ न, तिमीहरू आफ्नो खेल खेल। मैले घरमा पनि सम्झाएर ल्याएको, तिमीहरू अरू केही नगर, आफ्नो खेल खेलिरह। ए हारियो तर उच्च स्तरको खेल खेलेर हारौँ न। त्यसले चाहिँ नि कमसेकम 30-30, 32-32, 35-35 हुँदै हारिदिउँ न।
दर्शकको मन जितौँ न।
सबैले हामीलाई नै माया गर्छ नि। जे पनि हामी त शुद्ध एउटा बारीमा प्रोडक्ट भएको होइन, शुद्ध खेलाडी आएका छौँ नि त। सब दर्शकहरू त हामीलाई माया गरिरहेको छ, सबै हुटिङ हामीतिर आइरहेको छ भने यो त यसको त सम्मान गर्नु पऱ्यो नि त। त्यही कारणले ढुक्कले खेलिदेऊ सक्यो भनिरहेको छु कि मैले, त्यति गरिदियो भने पुग्छ।
जस्तै तपाईँ त प्रशिक्षक हुनुहुन्छ होइन, एभरेस्ट क्लबको टिमलाई कसरी रिड गर्नुभएको थियो भन्नुहोस् त? पूर्व अनुमान चाहिँ विदेशी खेलाडीहरू होइन, नेपाली खेलाडीहरू कसरी खेल्लान् भनेर तपाईँकै खेलाडीलाई प्रशिक्षण गर्नुभएको थियो, थोरै बताइदिनुहोस् त।
नेपालीहरूले चाहिँ केही गर्नु सक्दैन भन्ने थियो मलाई होइन। अब गर्दाखेरि विदेशीहरूको चाहिँ अलिकति उनीहरूको अनुभव, उनीहरू अब ठुलो देशका होइन, जस्तै अब अहिले बच्चा बच्चीको कुरा गर्ने हो भने एज ग्रुपको 13-14 वर्षको बच्चा खेलाउने हो भने न्यु डायमन्ड गएको ठाउँमा नेपालको कुनै टिमले केही गर्नै सक्दैन होइन।
हो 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 हो।
हाम्रो त्यो फुच्चा फुच्ची देखा पऱ्यो भने लो सर्भिस लगाएर पनि सक्दिने अवस्था छ नि त हाम्रो, किनभने त्यो एउटा गुडुल, त्यस्तै गुडुल बोकेको हो नि त। फेरि यतातिर चाहिँ नि थाइल्यान्ड भनेको त पुरै उनीहरू त ठुलो देश, ट्रेनिङ राम्रो, सबै कुरा राम्रो, त्यो कारणले तिनीहरूले चाहिँ अलिकति डोमिनेट गरेर खेल्छ कि भन्ने मनमा थियो मेरो होइन। तर त्यो अनुसार भएन, हाम्राहरूले राम्रो खेल
अब एभरेस्ट क्लबसँग जित निकाल्दै गर्दा अथवा दोस्रो जित निकाल्दै गर्दा होइन, अब यो लिग चरणमा कतिको सहज भयो तपाईँहरूलाई भन्नुहोस् त?
होइन। अब यो त बाटो खुल्यो, किनभने अब टप 5मा बसेका थियौँ, टप 6बाट 5मा झरेका थियौँ, 5बाट अब 4मा झऱ्यो नि त। अब टप 4 भनेको त सेमी फाइनल फाइनलिस्ट भयो नि त, दुई चान्स त त्यसै पाइने भयो। त्यस कारणले गर्दाखेरि अब भनेको बाटो खुल्यो। हाम्रा खेलाडीहरू ढुक्कका साथ खेले भने हाम्रो बाटो रोक्नेवाला चाहिँ छैन खासमा चाहिँ, त्यति कुरा हो।
आगामी दिनको यात्रा चाहिँ होइन, अब योभन्दा दर्शकले अझै सुधारिएको, अझै उत्कृष्ट खेलेको देख्न पाउनुहुन्छ कि पाउन्न, के हुन्छ भन्नुहोस् त तपाईँको खेलाडी चाहिँ?
दर्शकले त देख्न पाउलान् भन्ने नै आशा छ। अब यो वर्ष यताउति के कसो गर्छन् हेरौँ, तर नेक्स्ट इयर भनेको चाहिँ न्यु डायमन्ड भनेको अब डायमन्डै भएर निस्किने अवस्था चाहिँ छ। किनभने हामी कहाँ अहिले खेलाडी पनि धेरै छन्, प्र्याक्टिस पनि अब त्यही अनुसारको गइरहेछ। हामी तिन तिनजना खटिरहेको छौँ। पहिले म एक्लैले ट्रेनिङ गराउँथेँ, अहिले मेरो छोरी ललिता हामी तिनजनाको कामै त्यही भइरहेछ। त्यस कारणले गर्दाखेरि अब भनेको नेपाली महिला भलिबल आकाशमा उठ्छ भन्ने मैले चाहिँ सोचेको छु। म डायमन्ड भलिबल होइन, नेपाली भलिबल, नेपालको भलिबल अब राम्रो बनाउने हो, लक्ष्य नै त्यही छ।
अब
त्यस कारणले पक्का पनि इच्छा
यति धेरै तपाईँसँग त ऊर्जा छ कि होइन, उमेरले अलिकति हुनु पाएको हुनुहुन्छ होइन, तर तपाईँसँग त्यो एउटा यति धेरै ऊर्जा छ कि त्यो हामीले बयान गरेर पनि साध्य नै छैन कि होइन। अब अन्त्यमा छौँ होइन, धेरै दर्शकले कमेन्ट गर्नुहुन्छ कि प्रतिभा माली खै, प्रतिभा माली खै, प्रतिभा माली भएको भए यो टिम कहाँ पुग्थ्यो होइन, अहिलेको खेल कहाँ पुग्थ्यो भनेर भन्नुहुन्छ होइन। नाम पनि सम्भवतः राख्नु भएको छ जस्तो लाग्छ यो एनबिएमा होइन। प्रतिभा माली आउने सम्भावना देख्नुहुन्छ के छ भन्नुहोस् त, दर्शकलाई थोरै खुलाइदिनुहोस्,
अब यो चाहिँ भाग्यमा भर पर्यो। अब उसको चाहिँ नि यतिखेर ठ्याक्कै भिजा कन्भर्ट भइसक्नु पर्ने, आज होला कि भोलि होला कि पर्सि होला कि भनेर आशा गरेर बसेको, त्यो हुनासाथ टिकट काटेर आउँछु भनेर ऊ रेडी अवस्थामा छ, तर त्यहाँ कन्भर्ट भइदिएको छैन। अब कन्भर्ट नभइकन आउँदाखेरि रिस्क छ, रिस्क मोल्न हामीलाई अप्ठ्यारो भयो। त्यस कारणले गर्दा यसपालि केही गरी आइरहनु भने आगामी यस्तो प्रतियोगितामा हरेक प्रतियोगितामा प्रतिभाको उपस्थित हुन्छ।
देख्न पाइन्छ, दर्शकले देख्न सक्नुहुनेछ होइन।
यो चाहिँ 100% हो।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Top New Diamond in 3-1 set. Thank you.